सेवारो।
तपाईँ त साडी बुन्दै हुनुहुँदो रहेछ नि।
हजुर, म साडी बुन्दैछु।
अहिले अनि यो चाहिँ तपाईँले यो बुट्टा लाउँदै गर्नुभएको हो?
हो त, यो गुराँसे बुट्टा हो।
गुराँसे बुट्टा के यो बुट्टा चाहिँ खालखालको हुन्छ कि के हो उसो भए त?
हजुर हजुर हजुर, यो खालखालकै हुन्छ, बुट्टा त धेरै प्रकारको हुन्छ नि।
अनि यो गुराँसे बुट्टा नै बुन्न चाहिँ तपाईँलाई किन मन लाग्यो अहिले चाहिँ?
यो गुराँसे बुट्टा चाहिँ अब मन लाग्यो, कस्तो मन लाग्यो भने यसको चाहिँ अलिकति भाउ हुन्छ, दाम हुन्छ बढी। अरू बुट्टा हेरी भन्दा नि यसको चाहिँ दाम हुँदो रहेछ, त्यही भएर यही बुन्न मन लागेको, यही बुन्दै गरेको।
अनि अब यसको चाहिँ अलिक दाम हुन्छ भन्नुभयो, यसको चाहिँ तपाईँलाई कति पैसा दिनुहुन्छ त? अब यो कति पैसा लिनुहुन्छ त यो गुराँसे साडीको चाहिँ?
अब अस्ति लकडाउन नभएको बेलामा चाहिँ दिन्थ्यो 6000 जति चाहिँ आउँथ्यो गुराँसे बुट्टाबाट। अहिले चाहिँ लगभग त्यही 5000 4500 जति मात्रै दिन्छ।
5000 4500 जति दिन्छ।
हजुर।
अनि अब अरू अरू बुट्टा चाहिँ कस्ता कस्ता किसिमको बुट्टाहरू हुन्छन् जस्तै भनिदिनु न तपाईँले।
ए, यो ढाकाको साडीको बुट्टा चाहिँ अब हुन्छ, धेरै किसिमको हुन्छ। मलाई चाहिँ यदि एकिङ थाहा भएको चाहिँ गुराँसे बुट्टा अनि आराधारे भन्छ, कुकुर पाइले जस्तै, अनि भोजपुरे, अनि त्यस्तै हो मात्रै हो मलाई आएको चाहिँ। अब अरू चाहिँ खासै आउँदैन। अब लगभग साडी बुनेको नि एक वर्ष मात्रै हुँदैछ।
ए, अनि अब तपाईँले चाहिँ अब यो साडी बुन्दै हुनुहुन्छ, एक महिनामा तपाईँले कतिवटा साडी झार्नुहुन्छ?
एक महिनामा खुरुखुरु बुन्दा त त्यस्तै 5वटा जति त बुन्छु होला।
पाँचवटा जति बुन्नुहुन्छ। पाँचवटा साडी बुन्नुभयो भने तपाईँले 5000 गोटाले बेच्नुभयो भने त 6 पञ्चे 30,000 रुपियाँ त तपाईँले त घरमै बसेर कमाउनु हुँदो रहेछ नि त, होइन?
हजुर
भनेपछि अब यो साडीमा यसरी तपाईँले यति आम्दानी घर बसेर नै गर्दै हुनुहुँदो रहेछ। अब यसको लागि चाहिँ के यसो सरकारबाट केही अनुदानहरू पनि मिलाउनु भएको छ कि यो तपाईँले आफै यो घरमा आफै चाहिँ बुन्दै गर्नुभएको?
हजुर हजुर। अब अहिले यो सरकारबाट चाहिँ छैन हाम्रो यो साडीको लागि चाहिँ। अब पछि पछि चाहिँ सरकारलाई पनि उयो गरौँ कि भन्दै चाहिँ सोच छ, भन्ने सोच चाहिँ छ। अहिले चाहिँ आफै हो व्यक्ति, आफैले आफैले राखेको।
व्यक्ति। त्यसो भए त अब यसलाई अहिले यो चाहिँ तपाईँले अब सरकारमा चाहिँ दर्ता गर्नुभएको छैन, आफै बुन्दै हुनुहुन्छ।
छैन छैन। हजुर हजुर, व्यक्ति नै बुन्दै गरेको छु आफै। अब अहिले साथीहरूले चाहिँ भन्दैछ अब सबै भएर यसो दर्ता चाहिँ गर्नुपर्छ भन्दै हुनुहुन्छ, तर पनि अब अहिलेसम्म गरिएको छैन।
अब अहिले त सरकारी अनुदानहरू पनि अब महिलालाई प्राथमिकता दिएका छन् सरकारले पनि। अब त्यसमा तपाईँहरू महिलाहरू मिलेर एउटा राम्रो किसिमको चाहिँ एउटा व्यावसायिक रूपमा खोल्नुभयो भने त तपाईँहरूलाई दुई चार पैसा सरकारले पनि अनुदान दिने चलन छ।
हजुर।
तपाईँहरू कतिजना हुनुहुन्छ गाउँघरमा बुन्ने, सबै मिलेर तपाईँहरूले एउटा ढाका उद्योग चाहिँ दर्ता गर्नुभयो भने त तपाईँहरूलाई धेरै फाइदा हुन्थ्यो। यस्तो किसिमको सरसल्लाह चाहिँ गर्नुभएको छैन?
अहिलेसम्म छैन, अब गर्नुपर्छ होला भन्ने चाहिँ अब साथीहरूसँग उयो गर्दै गरेको, अहिलेसम्म चाहिँ छैन।
अनि यो तपाईँले यता बुट्टा लाउँदै गर्नु हुनुहुन्छ, उता यता र उता के र के पनि ठेल्दै हुनुहुन्छ, त्यो चाहिँ के हो नामहरू चाहिँ यसको त्यो के के भन्छ नि त्यो तपाईँले अहिले हातमा समाइरहनु भएको छ, उताबाट यता ठेलिरहनु भएको छ?
हजुर। यो चाहिँ अब अहिले सटर भन्छ, यो म धागो राख्ने ठाउँ, अनि त्यो धागो यताउता कुदाउनु पर्छ अनि ठोक। यसको नाम चाहिँ भन्छ कोका भन्छ यसलाई चाहिँ, अनि यसलाई काइँयो भन्छ। त्यति हो, अब अरू त काठपात जोडेर बनाएको हो।
ल ठिकै छ। अनि अब तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने जस्तै अहिले नेपाली छोरीचेलीहरू आफ्नो देश छोडेर परै देश अर्काको देशमा गएर दुःख गरेर चाहिँ पैसा दुई पैसा कमाएर ल्याउँछन्। 20-25 हजारको लागि त्यति दुःख गर्नको लागि कमाउनुको लागि रात दिन दुःख गर्नु विदेशै जाने सोच बनाएर जान्छन्। त्यस्ता चेलीबेटी छोरी चेलीहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब त्यस्तो विदेश जानु भनेको चाहिँ बाध्यता नै हुन्छ।
अब घरमा समस्या नभई त उनीहरू पनि जाँदैनन्। अबको दिनहरूमा चाहिँ हामीले के भन्नुपर्छ भने अब यस्तै हो, ढाका बुनु नेपालमै पनि धेरै किसिमको कामहरू आएको छ महिलाहरूको लागि पनि। अब यस्तै तान बुनेर अब यस्तै के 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 गरेरै हामीले जीविका चलाउँ, विदेश चाहिँ नजाउँ भन्ने सन्देश दिन चाहन्छु अहिलेको उयो दिदीबहिनीहरूलाई चाहिँ।
अनि अब तपाईँले यसरी बुन्दै हुनुहुन्छ, अनि यो चाहिँ के अहिले तपाईँको यो डिमान्डको साडी हो कि यो चाहिँ तपाईँले आफै लाउनको लागि पनि बुन्छन् नि?
होइन, यो डिमान्ड भन्दा पनि अब डिमान्ड भन्दा पनि यो व्यापार नै गर्नुपर्छ। अब कि बेच्नु लगो, दुई तिनवटा बुनो, बेच्नु लगो, त्यस्तै छ हौ। अहिले बजारतिर लानुपर्छ।
बजार लानुहुन्छ तपाईँ?
हजुर।
बजार लानुहुन्छ, कुन कुन बजार लानुहुन्छ?
म चाहिँ तल दमक बजार लान्छु, अनि कहिलेकाहीँ चाहिँ यहीँ पनि आउने गर्छ, घरमै पनि साडी खोज्ने मान्छेहरू।
अनि के देश विदेशतिरबाट तपाईँलाई यसो डिमान्ड सिमान्ड आउँदैन?
देश विदेशबाट चाहिँ अहिले आएको छैन। अब हामी घर घरमै बुनिरहेको हुन्छौँ। देश विदेशदेखि आयो भने पनि अब बजारतिर खोजेरै लाने काम गर्छ उनीहरूले। अनि हामी चाहिँ यहाँदेखि बुनु र अनि आफूलाई अब पैसाको आवश्यकता हुन्छ, त्यही भएर हामी चाहिँ बजारमै लगेर बेच्ने गर्छौँ।
तपाईँलाई देश विदेशबाट डिमान्ड आयो भने यो किसिमको यसरी बुनिदिनु, मलाई यस्तो किसिमको चाहिएको छ भनेर तपाईँलाई डिमान्ड कसैले गर्नुभयो भने तपाईँ कस्तो कस्तो साडी?